नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम डीके नेपालको चर्चा परिचर्चामा। चर्चा परिचर्चामा आज पनि हामी उपस्थित भइसकेका छौँ एउटा मर्माहित पत्र लिएर, जुन पत्र एउटा श्रीमानले श्रीमतीलाई लेखिएको छ र जसमा आग्रह गरिएको छ 50 डिग्रीको घाममा विदेशको खाडीमा मरुभूमिमा पसिना बगाएर, रगत र पसिना बगाएर कमाएको पैसा श्रीमतीले लिएर गएपछि सो सम्पत्ति फिर्ता माग्दै लेखिएको यो अनुरोध पत्र छ, आग्रह पत्र छ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र नेपालमा यतिखेर धेरै समाचारहरू पनि हामीले सुन्नमा आइरहेको छ। श्रीमानले कमाएको सम्पत्ति लिएर श्रीमती फरार जस्ता खबरहरू दिनौँ जसो हामीले सुन्दै आइरहेका छौँ। आजको कथा पनि लिएर म उपस्थित भइसकेको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन थिचेर नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला, ताकि हाम्रा आउँदा भिडियोहरू तपाईले सजिलैसँग हेर्न र सुन्न पाउनुहुनेछ। खाडीको 50 डिग्रीको घाममा रगत र पसिना बगाएर कमाएको पैसा फिर्ता गरिदेऊ शीर्षक यस्तो रहेको छ। प्रिय मनिषा, मिठो सम्झना, तिम्रो नाममा कोरिरहेको यो पत्र कसरी सुरु गरौँ, आफै दोधारमा छु। यो कुनै प्रेम पत्र होइन कि यसमा मायाका कुराहरू हुनेछ। यो त केवल आग्रह पत्र हो जसमा तिम्रो नाममा मैले आफ्ना मनका बहहरू पोख्दैछु। मनिषा, तिमी मैले माया गरेको मान्छे अनि म तिमीले माया गरेको। एक आपसमा माया गर्ने क्रममा हामीबीच कैयन माया अनि प्रेमका कुराहरू भयो, कैयन सुख दुःखका कुराहरू पनि भयो। तर आज म तिम्रो नाममा एउटा आग्रह पत्र लेख्दैछु। आज समयले मलाई यो बाध्यतामा राख्दैछ। आज बाध्यतावश यो आग्रह पत्र तिम्रो नाममा लेख्दैछु। आशा छ यो पत्र अन्तिमसम्म पढेर मेरो आग्रहलाई न्याय गर्नेछौ, यसमा म विश्वस्त छु। महिना ठ्याक्कै याद छैन, 2066 सालको एउटा महिना कुनै दिन झिसमिसे साँझमा तिमीसँग भेट भएको थियो मेरो। त्यही भेटले हामीलाई नजिक बनायो। 2066 सालदेखि नै हामी प्रेम सम्बन्धमा रह्यौँ। प्रेम सम्बन्धमा रहँदा रहँदै म मलेसिया गएँ। मलेसिया हुँदा पनि तिमी र म बीच उति नै माया प्रेमका कुराहरू भइरहेको थियो। मैले तिम्रो अनि तिमीले मेरो सन्चो बिसन्चो दैनिक रूपमा सोधिरहेकै थियौँ। मनिषा, मलेसियामा 4 वर्ष निरन्तर पसिना बगाएपछि म नेपाल फर्केँ। नेपाल फर्केपछि बिहे गर्ने तिम्रो र मेरो सहमति नै थियो। सोही अनुसार म 2072 साल वैशाख 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा मेरो मनमा उत्साह र उमङ्गले भरिरहेको थियो अनि हर्षोल्लास पनि म उति नै भइरहेको थिएँ, किनकि तिम्रो र मेरो भेट मात्रै हुँदै थिएन मनिषा, हाम्रो विवाह पनि हुँदै थियो। मेरो त्यो खुसी 10 वैशाख 2072 पुरा भयो। अर्थात् त्यही दिन वैशाख 10 गते हामीले हाम्रो प्रेम सम्बन्धलाई सामाजिक रूपमा विवाहमा परिणत गर्यौँ। त्यति बेला मैले तिमीलाई पाउँदा आफ्नो जीवन पाएको अनुभूति गरेको थिएँ मनिषा, किनकि तिमी मेरो खुसी थियौ, प्राण थियौ। घरमा तिमीलाई राख्दा दुःख हुन्छ भन्ने सोचेर मैले तिमीलाई काठमाडौँ बालाजुको ढुङ्गेधारामा ल्याएर अनि तिमी र म कोठा लिएर बस्यौँ। एक वर्षसम्म हामी सँगै रह्यौँ। त्यसपछि तिम्रै सल्लाहमा म कतार हानिएँ। 2073 सालको भदौमा तिमीलाई छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्दै गर्दा मेरो मन यति गह्रुङ्गो भएको थियो, मेरो पाइलाहरू विमानस्थलतर्फ चलिरहेका थिएनन्। तिमीलाई छोडेर जाने मनै थिएन, तर पैसा नै सब थोक हो भन्ने तिम्रो सुझाव मानेर विदेशिनु बाहेक मसँग विकल्प पनि थिएन। मनिषा, कतार जाँदा मैले तिमीलाई 3 लाख रुपैयाँ पनि छोडेको थिएँ। कतारमा मेरो कमाई राम्रै थियो मनिषा। तिम्रो र मेरो हाइहेलो, सन्चो बिसन्चो, माया प्रेमका कुराहरू आदान प्रदान भइरहेको थियो। मैले कमाएको रकम तिम्रै नाममा पठाउने गरेको पनि थिएँ। यही बीचमा तिमीले हाम्रो लागि घडेरी जोड्ने इच्छा राख्यौ। मैले पनि तिम्रो इच्छा अनुसार चितवनको पार्वतीपुरमा जग्गा किन्न अनुमति दिएँ, कुनै प्रश्न नगरिकन। त्यो जग्गा तिम्रो नाममा पास पनि भयो। हामीले 10 लाख रुपैयाँ खर्च गरेर उक्त जग्गा किन्यौँ। खुसीहरू बढ्दै थियो, आकाङ्क्षाहरू बढ्दै थिए, चाहनाहरू पुरा हुँदै पनि थियो। यही बीचमा 19 महिनापछि फेरि म नेपाल फर्केँ।
कहिले तिमीलाई भेटुला र कहिले तिमीलाई मेरो अँगालोमा बाँधुला, कहिले माया साटासाट गरौँला भनेर आत्तिएको म मान्छे नेपाल फर्केर अब तिमीसँगै बस्छु र सुख दुःख गर्छु भन्ने मेरो मनमा लागिरहेको थियो। सोही मनमा आशा र विश्वास बोकेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2075 साल चैत 2 गते ओर्लिएँ। जब मैले विमानस्थलमा पाइला टेकेँ त्यति बेला मेरो मनमा तिम्रो बाहेक अरू कुनै सपना थिएन, तिम्रो बाहेक मेरो अरू कुनै सम्झना थिएन। तिम्रो नै मेरो आँखामा अनुहार र तिम्रो नै झझल्को झल्किरहेको थियो। मेरो मानसपटलमा कि केवल तिमी थियौ, केवल तिमी। तिम्रो अनुहारका आकृतिहरू नाचिरहेका थिए, तिमी मुस्कुराइरहेका ती तस्बिरहरू मेरा आँखामा छचल्किरहेका थिए। म नेपाल फर्केपछि हामी एक महिना सँगै रह्यौँ, सँगै बस्यौँ, माया साटासाट गऱ्यौँ। मनिषा, हामी श्रीमान श्रीमती न हो। मैले तिमीलाई श्रीमानको अधिकारले दिएको पैसा के के भयो भनेर सोधेँ र यहीबाट तिम्रो मन भड्कियो र तिम्रो मेरो झगडा सुरु भयो। 2075 साल 10 गते तिमी मसँग छुट्टिएर गयौ, अनायासै छुट्टिएर गयौ। एक शब्द पनि मसँग केही भनिनौ। किन? कारण उही मात्र थियो, मैले तिमीलाई पैसा के के गर्यौ भनेर सोध्नु। यति सोधेपछि भड्किएकी तिमीले कोठामा आफ्ना दाजु भाउजूसँगै आएर आधा सामान लिएर गयौ। मनिषा, मैले हामी श्रीमान श्रीमती हौँ, मिलेर बस्नुपर्छ, श्रीमान श्रीमतीको झगडा परालको आगो हो, यसलाई नबौराउ भनेर मैले सम्झाउँदा तिमीले मानिनौ। मिलेर बस्नुपर्छ भन्दा तिमीले सुनिनौ। तिमीले मलाई तिमी मेरो श्रीमान होइन भन्यौ। तिमीले मलाई म तिम्रो श्रीमान होइनसम्म पनि भन्न सक्यौ। सार्वजनिक ठाउँहरूमा तिमीले कैयौँ पटक तिम्रो र मेरो प्रमाणहरू माग्यौ। म आज तिमीलाई यही पत्र मार्फत भन्न चाहन्छु मनिषा, हाम्रो विवाहको सबैभन्दा ठुलो प्रमाण त त्यही हो कि हाम्रा आफन्त र सारा गाउँले जनका समक्ष तिम्रो सिन्धोमा मैले सिन्दुर हालेको छु। दुनियाँले यसको फोटो खिचेका छन्, देखेका छन्। हामीसँग पनि प्रशस्तै फोटोहरू नभएको होइन, तर मनिषा, तिमीले कानुनी रूपमा विवाह दर्ता भएको कागज माग्यौ। विवाह दर्ता हाम्रो नभएकै हो, तर हाम्रो विवाह नभएको पनि होइन। मलाई आफ्नो श्रीमान नठान्ने तिमीले काठमाडौँ गौशाला प्रहरी चौकीमा गएर मसँग आधा सम्पत्ति दावा गर्दै मुद्दा पनि हालेकी रहेछौ। चितवनमा तिम्रो नाममा भएको त्यो जग्गा आफन्तको नाममा पास गरिसकेकी रहेछौ। तिमीलाई मैले दिएका केही नासोहरू पनि बेचिसकेकी रहेछौ। तिमीले अरू के के गर्यौ म केही भन्दिनँ, बस मनिषा मलाई यति भन्नु छ, विदेशमा 50 डिग्रीको घाममा रगत र पसिना बगाएर कमाएको पैसा फिर्ता गरिदेऊ मनिषा। खाडीमा मैले बगाएको पसिनाको मूल्य फिर्ता गरिदेऊ मनिषा। तिम्रो जीवनको बाँकी बाटाहरू म तकारो बन्दिनँ, तर मैले पसिना बगाएर कमाएको पैसा फिर्ता देऊ। मेरो आग्रहलाई सुनिदेऊ मनिषा। उही तिम्रो अभागी श्रीमान दीपक देवकोटा, गोर्खा, अजिरकोट गाउँपालिका वार्ड नम्बर 6। दीपकजीको यो पत्र मनिषाका लागि रहेको थियो। आज अत्यन्तै एउटा कारुणिक भावमा, कारुणिक मोडमा आएर उहाँको जीवन अल्झिरहेको छ। हाम्रो च्यानल तपाईँलाई कस्तो लागिरहेको छ? हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला र भिडियो मन परेको खण्डमा सेयर पनि गर्नुहोला भन्दै तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस् भन्दै म देवराज कण्डेल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,